पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ। हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ, ढाँटे भामारी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। काली पहाडी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, हातैभरि फोरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गाको नाकानी झेल्दै, हजुरलाई भेटौँ भनी आएको बैल खेल्दै। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे।
स्वागत छ तपाईँलाई टप नेपाल टिभीमा।
Thank you.
Top Nepal TV हेरेर बसिराख्नुभएका दर्शकहरूलाई तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, म बिनीता_पुरी। म अहिले 10 क्लासमा पढ्दैछु सिद्धार्थ एकाडेमीमा।
सिद्धार्थ एकाडेमीमा पढ्दै हुनुहुन्छ। तपाईँको एउटा गीत सुनिहालौँ न है।
काली पहाडी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, हातैभरि फोरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गाको नाकानी झेल्दै, हजुरलाई भेटौँ भनी आएको बैल खेल्दै। काली पहाडी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी। Thank you.
निकै नै मिठो स्वरमा गीत गाउनु हुँदो रहेछ। तपाईँले अरू कस्ता कस्ता खालका गीतहरू गाउने गर्नुहुन्छ?
मैले आधुनिक लोकदोहोरीहरू।
आधुनिक अनि लोकदोहोरीहरू गीत गाउने गर्नुहुन्छ। तपाईँले अब एउटा आधुनिक सुनौँ न है हजुरको मुखबाट।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
निकै नै मिठो स्वरमा गीत गाउनु हुँदो रहेछ आधुनिक पनि। त्यस्तै गरी तपाईँको अब एउटा आज हामी गीत सुन्ने भनेर आएको हो, तपाईँको स्वर निकै नै मिठो र मिठो छ। तपाईँ अहिले मात्र हो कि फर्स्ट पटक मात्र हो कि पहिला पनि कुनै मिडियाहरूमा आइसक्नु भएको छ?
मेरो यो 5th interview हो।
अनि अरू मिडियाहरूबाट पनि तपाईँलाई इन्टरभ्यू ल्याउनु भएको छ।
हजुर।
अब एउटा लोकदोहोरी गीत सुनौँ न।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ। हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ, ढाँटे भामारी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
लोकदोहोरी गीत गाइसक्नु भएको छ। तपाईँको भविष्य पनि सुनिश्चित छ यस्तै सङ्गीत क्षेत्रमा। तपाईँलाई घरबाट कतिको सपोर्ट छ, कसले सपोर्ट गर्नुहुन्छ?
मलाई मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ।
मम्मीले। अनि बाबाले गर्नुहुन्छ कि नै त?
बाबाले अलिअलि,
बाबाले पनि गर्नुहुन्छ। अनि मम्मीले चाहिँ अब तपाईँलाई हौसला दिने हुन्छ नि, कतिको दिनुहुन्छ मम्मीले?
मम्मीले त धेरै फुल्ली सपोर्ट गर्नुहुन्छ मम्मीले।
फुल्ली सपोर्ट छ मम्मीबाट है। अनि तपाईँको मुखारबिन्दुबाट अरू पनि गीत सुनौँ न है।
मन मनै गरे तिमीलाई माया बुझ्नै सकेनौ कि, मन मनै गरे तिमीलाई माया बुझ्नै सकेनौ कि, कसो भयो मेरो माया, कसो भयो मेरो माया, मनमै बिझेन कि, मनमै बिझेन कि, रातो रातो आयो सपनीमा विपनीमा सकेनौ कि, पाइलाहरू चलाउन तिम्रो मनले मानेन कि, कस्तो भयो मेरो माया, कस्तो भयो मेरो माया, मनमै बिझेन कि, मनमै बिझेन कि।
यो गीत पनि धेरै मिठो गाउनुभएको छ। तपाईँको पछि गएर भविष्यमा म सङ्गीत क्षेत्रमै लाग्छु भन्नुहुन्छ कि अरू पनि छ तपाईँको इमहरू?
मेरो एम त्यही सिङ्गर नै हो भन्ने।
सिङ्गर नै बन्ने सोचमा हुनुहुन्छ तपाईँ होइन? पछिको लागि हामीले पनि शुभकामना दियौँ, अग्रिम शुभकामना, राम्रो होस् तपाईँलाई। अनि तपाईँलाई घरबाट केही कहिलेकाहीँ कस्तो सपोर्ट छ, केही गालीहरू यस्ता केही गर्नुहुन्छ कि नै?
बाबाले चाहिँ गाली गर्नुहुन्छ,
बाबाले चाहिँ गाली गर्नुहुन्छ, यस्तो क्षेत्रमा लाग्नुहुन्न भन्नुहुन्छ कि कस्तो?
यस्तो क्षेत्रमा नलाग्ने भनेर भन्नुहुन्छ।
बाबाको इम चाहिँ के अरे तपाईँले पुरा गरिदिनु पर्ने? बाबाले के बन छोरी भन्नुहुन्छ तपाईँलाई?
मलाई नर्स बन्ने हुनुहुन्छ।
बाबाले नर्स बन्ने भन्नुहुन्छ।
हजुर
तपाईँको रुचि भनेको सङ्गीत क्षेत्रमा छ है।
हजुर।
तपाईँको अरू गीत पनि सुनौँ न है फेरि।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट, सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई सम्झिन्छु म। Thank you.
तपाईँले यस्तै स्कुलहरूमा अरू ठाउँहरूमा कन्सर्टहरूमा जानुभएको किन गीत गाउनको लागि?
कन्सर्टहरूमा चाहिँ एकपटक मात्रै गएको थिएँ म, त्यही हिरो अफ भोइसमा, त्यही हो।
हजुर। त्यसमा गएर तपाईँको पोजिसन यताउता कस्तो भयो?
पोजिसन यति फोर्थ हो म पोजिसन।
फोर्थ हुनुभयो है।
हजुर।
अनि तपाईँहरूलाई स्कुलबाट कस्तो छ? स्कुलबाट सपोर्ट, स्कुलहरूको यस्तै एनिभर्सरीहरूमा गीत गाउने गर्नुहुन्छ कि नै?
गाउँछु।
स्कुलहरूमा सरहरूले कस्तो भन्नुहुन्छ तपाईँलाई, सल्लाह सुझावहरू कस्तो दिने गर्नुभएको?
पहिलाभन्दा चाहिँ मेरो भोइस अलिक बिग्रेको भनेर भन्नुहुन्छ मेरो सरले, अनि सपोर्ट चाहिँ गर्नुहुन्छ।
त्यस्तै सपोर्टहरू गर्नुहुन्छ सरहरूले पनि है।
हजुर।
तपाईँको एउटा लोकदोहोरी सुनाउँ न अब फेरि।
के गाइदिनु?
लोकदोहोरी नभए तपाईँको मनमा आएको एउटा गीत गाइदिनुहोस् न।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ, अरे तिमीले बाटो फेर्यौ अरे।
सङ्गीत क्षेत्रमा निकै नै राम्रो छ। टप नेपाल टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो भिडियो जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।